सधैँ जहिले पनि माग्ने मात्रै भएको छौँ, हैन? अनि लिने मात्रै भएको छौँ सधैँ। माग्ने पनि कस्तो भने कार्यक्रममा ढिलो गइयो भने माफ गर्नु होला है, माफ दिनु होला है, हैन? अनि बोल्नु पर्यो भने पनि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु, चाहन्छु के दिने होइन, चाहन्छु, दिन त जानेकै छैनौँ, हैन? धन्यवाद दिन चाहन्छु, हैन? दिइहाल्नुहोस् न, कहिलेलाई राख्ने हो त्यो सँगाले दिने, धन्यवाद दिइदिने। म तपाईँलाई धन्यवाद व्यक्त गर्दछु, मेरो तर्फबाट धन्यवाद छ। सरल वाक्यमा किन जटिल बनाउनु, सरल वाक्य जस्तो बोल्दा सजिलो हुन्छ त्यस्तै बोल्न दिइहाल्ने के, हैन? अनि चाहिँ हामी जहिले पनि माग्ने भएको छौँ। अनि एउटा म अनुरोध गर्छु, म यहाँ चाहिँ नि दिन आएको पनि होइन खासमा, हैन? जोसँग जे छ त्यो देखिन्छ, त्यो झल्किन्छ बोलीबाट भन्छन्, हैन? हामीले भन्ने पनि गरेका छौँ, मधुरा तस्य रसना हृदयम च प्रकाशते। विद्याको महिमा पढ्दाखेरि त्यो जो ज्ञानी छ, जो विद्वान छ, जो पढेलेखेको छ, उसको यो रसना भने जिब्रो, मधुरा तस्य रसना, त्यसको जिब्रो चाहिँ नि मिठो हुन्छ, बोली मिठो हुन्छ, जिब्रो मिठो त के बोली मिठो हुन्छ, हैन? हृदयम च प्रकाशते, उसको सोचाइ हृदय पनि फराकिलो हुन्छ भनेर विद्याको महिमामा भन्छ। हामीले चाहिँ मैले सुरुवात कसरी गरौँ भने यहाँहरू सिधा बस्नुहोला कुर्सीमा, सिधा सजिलो गरी ढाड सिधा नखुम्चेर है। हामी यहाँ कति घन्टा बस्नुपर्छ, हैन? सिधा बस्नुभयो भने अरू समस्या नहोला, अनि त्यस्तो भएछ भने फेरि एकछिन उभिउँला, हैन? सिधा बसिसकेपछि एकचोटि मजासँग भित्र श्वास लिनुहोस्, श्वास लिनुहोस्, मजासँग मजासँग लिनुहोस्, होल्ड गर्नुहोस्, रोक्नुहोस्, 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 छोड्नुहोस्, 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 फेरि लिनुहोस्, फेरि लिनुहोस्, मजासँग भर्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्, छोड्नुहोस्, छोड्नुहोस्, छोड्नुहोस्। अब यो दुईचोटि गरियो, केही महसुस भयो कि भएन? नभएको भए हुन्छ मैले भनेपछि, हैन? जसरी भित्र लियो नि, त्यो भित्र लिँदाखेरि रोक्नुहोस् भने, हैन? लिँदै जानुहोस्, लिँदै जानुहोस्। अनि त्यो लिँदाखेरि सजिलो भयो कि छोड्दाखेरि सजिलो भयो? दिँदाखेरि हो, दिँदाखेरि हो, लिँदाखेरि भन्दा दिँदाखेरि सजिलो भयो होला, हैन? हो, जहिले पनि हामीले जे छ त्यो दिन सक्यौँ भने सजिलो हुने रहेछ। म पनि त्यही दिन आएको, मसँग जे छ त्यही दिन आएको। तपाईँहरू मार्फत तपाईँले पढाउने बच्चाहरूमा पनि जाओस्, हैन? यसले चाहिँ अहिले हामी के खोजिराखेका छौँ भने मान्छेमा नैतिकता हरायो खोजिराखेका छौँ, हैन? मान्छेमा सहयोगी भावना हरायो, हैन? अनि मान्छेमा मेलमिलाप हरायो, हैन? मान्छेमा त्यो जुन सामिप्यता हो, निकटता जो हो, त्यो हरायो, हैन? सौहार्दता हरायो, हैन? के कारणले हरायो त भन्दाखेरि हामी जुन प्रेम छ नि, त्यो प्रेम, सद्भाव, हैन? जुन कुरा अहिले हामीले खोजिराखेका छौँ, सबैले खोजिराखेका छौँ, हजुरहरू पनि खोज्नु भएको छ, तर त्यो हामीले बाँड्नै चाहेनौँ क्या। हामीसँग छ, देखाउन पनि चाहेनौँ, बाँड्न पनि चाहेनौँ, अनि भएर पनि अझै मागिराखेका छौँ क्या। त्यसैले जुन बेलासम्म हामीमा छ नि त्यो चिज बाँड्न, समाजमा हरेक मान्छेलाई बाँड्न दिन सकेनौँ अथवा दिएनौँ भने यही हो, जसरी मृगले कस्तुरी खोजेर भौतारी राखेको छ, त्यस्तै हामी सबैसँग छ अनि सबैले खुसी खोजेर भौतारी राखेका छौँ, तर खुसी आफैसँग छ। एकचोटि सिधा बस्नुहोस्। ओके, अब म यहाँ अगाडि हुँदा मैले जे भन्छु त्यही मान्नुपर्छ, अघि मैले भनिसकेँ, हैन? सिधा बस्नुहोस्, आँखा चिम्मा गर्नुहोस्, साइलेन्ट हुनुहोस्, मैले जे भन्छु त्यही सुन्नुहोला, त्यसै गर्नुहोला।
तपाईको भौतिक शरीर नगरपालिकाको यो हलमा छ। के तपाईसँगै तपाईको हृदयभित्र जुन आत्मा परमात्माको शक्ति छ, त्यो उज्यालो छ, त्यो ज्योति छ, त्यो शक्ति जे ऊर्जाले तपाई हिँडेर यहाँसम्म आउनुभयो, त्यो ऊर्जा मन जे भन्नुहोस्, के त्यो तपाईसँगै तपाई बसेको कुर्सीमा तपाईको जिउमै छ? कल्पना गर्नुहोस्। अथवा तपाईको त्यो मन घरमा परिवारसँग अथवा मेलापातमा अथवा घरको केही समस्या छ भने त्यतातिर पो भुलिराखेको छ कि एकचोटि त्यहाँ छ भने पनि त्यसलाई बिस्तारै बिस्तारै आफू भएको ठाउँमा ल्याउने प्रयास गर्नुहोस्। झट्टै नआउला, त्यसलाई कन्भिन्स गर्नुहोस्। त्यसलाई जसरी हुन्छ, म आज नगरपालिकामा छु, मैले आज विद्यालयमा जानुपर्ने छैन, म सँगसँगै तिमी पनि म भएको ठाउँमा आइदेऊ, जसरी भए पनि आइदेऊ, तिमी भएनौ भने आज म यहाँ भएको केही सार हुने छैन, बिन्ती आइदेऊ ल, म सँगै लिएर आउनुभयो। बोल्नुहोला, मैले मुस्कुराएकोबाट थाहा पाउँछु, नबोले पनि है। तपाईसँगै मन आइसकेको छ। अब म तपाईहरूलाई जहाँ जहाँबाट आउनुभयो आँखा चिम्म गर्नुहोला, जहाँ जहाँबाट आउनुभयो आफ्नो ठाउँलाई एकचोटि महसुस गर्नुहोस्, तपाईँको घरलाई महसुस गर्नुहोस्, तपाईँ हुर्केको ठाउँ, परिवेश, त्यो वरपरको गाउँ बस्तीलाई महसुस गर्नुहोस्। अनि तपाईँले पढाउँदै गरेको अथवा पहिले पढाएको, आफूले पढाएको कुन कुन विद्यालय थियो पनौतीमा, ती सबैलाई एकचोटि सम्झना गर्नुहोस्। अनि सहकर्मी शिक्षक साथीहरूलाई सम्झनुहोस्। आफूले पढाएका ती बालबालिकाहरू कति वर्षदेखि पढाउनु भयो, ती बालबालिकाहरूलाई सम्झनुहोस्। कुन बच्चालाई तपाईँले साह्रै माया गर्नुहुन्थ्यो उसलाई पनि सम्झनुहोस्। अनि तपाईँले पढाइराखेको बच्चाले राम्रो गरेको छ भने त्यो बच्चालाई सम्झनुहोस्। आहा, मैले पढाएको बच्चा आज तिमी त फुल जस्तै फुलेका छौ, सबैले कति राम्रो भन्छन्, स्याबास भनिराखेका छन्, मेरो पनि तिमीलाई आशीर्वाद छ है भनेर एकचोटि आशीर्वाद दिनुहोस्। अनि सँगसँगै तपाईँ यो पनौतीका गरा गरा काल्ला काल्लामा हिजो अस्तिसम्म आलु हरियाली थियो, त्यो देख्नुभयो होला। अनि ती डिलहरूमा कतै बगैँचा थियो भने त्यो देख्नुभयो होला, सुन्तला थियो भने त्यो सुन्तला देख्नुभयो होला। अनि यी हराभरा काल्नाहरू, यी डिलहरू अनि यी गराहरू सम्झँदै सम्झँदै, यी फाँटहरू सम्झँदै सम्झँदै अलिअलि माथि माथि उड्दै आउनुहोस्। वन देख्नुहुन्छ, हरियाली, आहा कति सुन्दर ठाउँ हाम्रो पनौती, आहा कति राम्रो पनौती। अलि माथि माथि उड्नुहोस्। तपाईँले आफूलाई यो पनौतीको सबैभन्दा उच्च ठाउँ कुन छ त्यहाँ लैजानुहोस्। पनौतीको सबैभन्दा अग्लो ठाउँ कहाँ छ त्यहाँ लैजानुहोस् र त्यहाँबाट वरपर निहाल्नुहोस्। आहा, पनौती त यस्तो पो रहेछ, कति सुन्दर, कति राम्रो, आहा कति आनन्द आयो। तपाईँ त्यही उच्च ठाउँमा पलेटी कसेर ध्यान मुद्रामा आफूलाई बसाल्नुहोस्। त्यहाँबाट हेर्नुहोस्, अलि पर क्षितिजसम्म कति देख्न सक्नुहुन्छ, परसम्म कति निहाल्न सक्नुहुन्छ। हेर्नुहोस् मजासँग, आहा निलो आकाश उड्दै उड्दै जानुहोस्। जसरी महुरी धारबाट उडेपछि कति परसम्म जान्छ, त्यसै गरी आफूलाई पर परसम्म लिएर बनेपा, धुलीखेल, अलि पर गएर त्यो पाँचखाल, मण्डन देउपुर के के देख्नुहुन्छ त्यो सबै हेरेर यो पनौतीको फाँटलाई निहाल्दै फेरि तपाईँ जहाँ ध्यान मुद्रामा बस्नुभएको थियो त्यही आउनुहोस्। यहाँहरू बिहान कति बजे उठ्नुभयो?
आफूलाई शान्त महसुस गर्नुहोस् अनि सकारात्मक सोच्नुहोस्। आहा, कति राम्रो पनौती। भिजुअलाइज गर्नुहोस्। आहा, यो आकाश पर परसम्मको क्षितिज कति राम्रो र सुन्दर रहेछ। आहा, यति सुन्दर, कति मनमोहक ठाउँ रहेछ। एकछिन भित्रभित्रै रमाउनुहोस्। तपाईँको हृदयमा रमाएको महसुस हुने गरी हल्का मुस्कुराउनुहोस्। तपाईँ यहीँबाट अब एउटा नयाँ सिकाइको शुभारम्भ गर्दै अगाडि बढ्नु छ। भोलि बच्चाहरूलाई पनि एउटा सिकाउने कला सिक्दै जानुपर्नेछ। आफूलाई यसै गरी होइन, अरू फरक तरिकाले पनि बच्चाहरूलाई सिकाउने गरी तयार गर्दै जानु छ। महसुस गर्नुहोस्। हामी बच्चालाई नमस्ते गर्न सिकाइरहेका छैनौँ। नमस्ते, अभिवादन जहिले पनि मुस्कुराएर गर्नुपर्छ, यो कुरा सिकाउनु छ बच्चालाई। जहिले पनि हार्दिकतापूर्वक अभिवादन गर्नु छ, यो सिकाउनु छ बच्चालाई। जहिले पनि दिलबाटै नमस्कार गर्नु छ, यो कुरा सिकाउनु छ बच्चालाई। यो संस्कार सिकाउनु छ बच्चालाई। यो देश यति सुन्दर छ, यति विविधता छ, भाषा, संस्कृति, रीति, परम्परा। अनि यो देश भूगोल त सानो होला विश्वको मानचित्रमा, तर यो तराईदेखि हिमालसम्म जाँदा यति साँघुरो चौडाइ भएको ठाउँमा यहाँको हावापानीको विविधता कस्तो छ एकचोटि महसुस गर्नुहोस्। अनि तराईको महेन्द्र राजमार्गबाट पूर्व पश्चिम एकचोटि आफूलाई निहाल्नुहोस्, दौडाउनुहोस्। पूर्वको इलामदेखि पश्चिमको चाहिँ केचनाकलसम्म पुग्ने गरी आफूलाई दौडाउनुहोस्, हिँडाउनुहोस्। के के देख्नुहुन्छ तपाईँ? झापा झर्नुहोस्, झापाबाट मोरङ जानुहोस्, त्यो पुरानो ऐतिहासिक सहर हो, व्यापारको केन्द्र थलो हो। त्यसबाट आउँदै गर्नुहोस्, इटहरीतिर आउनुहोस्, अनि अझै पश्चिमतिर आउँदै गर्नुहोस्। तपाईँ जनकपुर धामतिर पुग्नुहोस्, त्यो जानकी मन्दिरमा पुर्याउनुहोस् आफूलाई। त्यसको महिमाको बारेमा एकछिन सोच विचार गर्नुहोस्। आहा, कुनै दिन म पनि मेरो बच्चाहरूलाई यसै गरी इलामको कन्यामसम्म लैजान्छु। आफै बच्चाहरूलाई त्यो इलाम कस्तो लागेछ तिमीहरू आफ्नो डायरीमा लेख्दै जाऊ भन्ने छु। यसै गरी म धनुषा ल्याएर जानकी मन्दिरमा ल्याउने छु। यो जानकी मन्दिर यहाँभित्र जाऊ, तिमीहरूले यो सबै के के देख्छौ हेर तिम्रै आँखाले, अनि आफ्नो डायरीमा लेख्दै जाऊ भन्ने छु। यसै गरी म फेरि यतातिर पश्चिमतिर लाग्छु। यसरी आफूलाई डोर्याउँदै डोर्याउँदै पश्चिम कचना के भन्छ त्यो जे होस् महाकाली नदी, त्यो महाकाली नदीको पुलमा आफूलाई लैजानुहोस्। त्यसपछि त्यो तराईका ती समथर फाँटहरू जहाँ तपाईँ कुन सिजनमा जानुहुन्छ, आँप फल्ने बेला रहेछ भने आँप लटरम्म फलेका बगैँचामा लैजानुहोस् आफूलाई। हिउँदे बाली गहुँ लह लहाइरहेको बेला परेछ भने त्यहाँ लैजानुहोस्। धान झुलिरहेको रहेछ भने तराईको फाँटमा आहा अन्नको भण्डार सुनै सुन पो फलेको रहेछ, आफूलाई महसुस गराउनुहोस्। म पनि मेरो बच्चाहरूलाई धान रोपाइ हुने बेलादेखि खेतमा कसरी रोपाइ हुन्छ रोप्न सिकाउनेछु, हिलोमा खेल्न लगाउनेछु, हिलोमा टेक्न लगाउनेछु। म पनि मेरो बच्चाहरूलाई धान झुलिरहेको बेला कसरी धान चाहिँ ठुलो हुँदै गएको छ अनि धान पाक्ने बेला कसरी सुनौला बाला झुलिरहेका छन्, यो सब मेरो बच्चाहरूलाई सिकाउनेछु, देखाउनेछु भन्ने महसुस गर्नुहोस्। त्यसपछि अलि माथितिर आउँदै गर्नुहोस्, मध्य पहाडतिर। त्यो मध्य पहाड हरियाली डाँडा पाखा वीर गरा र काल्नाहरूलाई निहाल्नुहोस्, कति सुन्दर छ है मध्य पहाड। आहा, त्यो पानी चिसो कलकल बग्ने खोलाहरू अनि झरनाहरू। सोच्नुहोस् एकचोटि, यो झरनाको पानी कति टाढादेखि आएको होला अनि यो झरना कहिलेदेखि यसै गरी झरेको होला। साँच्चै यो पानी यहीँ अडिन्छ कि अझै बग्दै परसम्म जान्छ होला, अझै तलसम्म जान्छ होला, कहाँसम्म पुग्छ होला? एकचोटि त्यो झरनालाई सोध्नुहोस्, कति वर्षदेखि यसै गरी ठोक्किरहेको छ, कति वर्षदेखि यसै गरी कहाँदेखि कहाँसम्म अविरल झरना बगिरहेको छ। एकचोटि सोध्नुहोस् झरनालाई अनि महसुस गर्नुहोस्, म पनि मेरो बच्चाहरूलाई मेरो देश चिनाउनेछु। मेरो पहाड कस्तो छ, गरा खेत काल्नाहरू कस्ता छन् अनि यो झरनाको पानी कहाँ जान्छ, यसको उत्तर म मेरा बच्चाहरूलाई नै खोज्न लगाउनेछु। अझै अलि माथि आउनुहोस्। अब हिउँका चुचुराहरू देखिन सक्छ, कञ्चन सेतो सफा हिमालय, अनि महसुस गर्नुहोस्, आहा साँच्चै स्वर्ग त यहाँ पो रहेछ, यति सुन्दर देश। तराईमा जाँदा खप्नै नसकिने गर्मी थियो, यहाँ त साँच्चै टिक्नै नसक्ने चिसो पो रहेछ। आहा मेरो देश कति सुन्दर रहेछ, कति विशाल रहेछ। अनि यहाँको घुम्दै गर्दा तराईको जात जाति वेशभूषा तपाईँले महसुस गर्नुभयो होला। त्यसै गरेर पहाड मध्ये पहाडको जाति परम्परा संस्कृति वेशभूषा महसुस गर्नुभयो होला। अनि हिमाल क्षेत्रमा कति मान्छे बस्छन्, उनीहरूको वेशभूषा कस्तो छ, कस्तो भाषा बोल्छन्, अनि त्यहाँका ती ताल तलैयाहरू तिलिचोदेखि लिएर रारादेखि लिएर यी सुन्दर ताल तलैयाहरूलाई निहाल्नुहोस्। कुनै बेला मिलेछ भने म यिनीहरूसँग साक्षात्कार गराउनेछु मेरो बच्चाहरूलाई भन्नुहोस्। यो सुन्दर देशका सुन्दर ठाउँहरू सम्झनुहोस् एकचोटि। तपाईँहरू कहाँ कहाँ पुग्नु भएको छ, इलामदेखि धनुषा जनकपुर धामदेखि अनि लिएर पोखरा, अनि त्यसै गरेर काठमाडौँका महत्त्वपूर्ण ठाउँहरू, यहीँ पनौतीका पनि कति सुन्दर ठाउँहरू होलान्। ती सबै सुन्दर ठाउँहरू यो देशका गहना हुन्। यी सबै सुन्दर स्थान मात्र होइन, यहाँका कला संस्कृति परम्परा सबैले मनाइरहेका चाडबाडहरू यी सबैसँग मेरो बच्चाहरूलाई परिचय गराउनु पर्नेछ, चिनाउनु पर्नेछ। त्यसैले ती सबै चिजहरूको जानकारी मैले अलिअलि लिनुपर्नेछ भन्ने महसुस गर्नुहोस्। तपाईँ जाँदै गर्दा मध्ये पहाडका ती रुख बिरुवाहरूलाई छाम्दै गर्नुहोस्, ती पातहरूलाई हेर्दै गर्नुहोस्। ती कतिपय रुख बिरुवा त तपाईँले चिन्नु पनि भएको होला। अनि महसुस गर्नुहोस्, औषधि नभएको कुनै बोट छैन, मन्त्र नभएको कुनै अक्षर छैन। म मेरो बच्चाहरूलाई यी हरेक बोट बिरुवा चिनाउनेछु, यी हरेक बोट बिरुवाहरू देखाउनेछु, यिनीसँग स्पर्श गराउनेछु, सामिप्यता गराउनेछु। यसरी आफूलाई एउटा यो महान विशाल सुन्दर बहुजाति बहुभाषा कला संस्कृति परम्परा भएको यति महान देशको एउटा नागरिक, त्यसमा पनि एउटा चाहिँ उज्यालो छर्ने शिक्षक भएको नाताले आफूमा गौरव महसुस गर्नुहोस्। आहा, म त निकै महान पो रहेछु, यस्तो देशमा जन्म लिनु मेरो त अहोभाग्य रहेछ भन्ने महसुस गर्नुहोस्। यी सबै कुराहरूलाई एउटा कलात्मक ढङ्गले जसरी चाहिँ यहाँहरू हेर्दै जानुभयो, त्यसै गरी जहाँ जहाँ पुग्नुभयो त्यहाँ त्यहाँ मेरो बच्चाहरूलाई लैजानेछु, पुर्याउनेछु, यो देशसँग चिनाउनेछु, यो यहाँको संस्कार, यहाँको परम्परा, यहाँको रीतिरिवाजसँग चिनाउनेछु भन्ने महसुस गर्नुहोस्। अब यहाँले बिस्तारै आफ्नो दुवै हातलाई माथि, शिरभन्दा माथि तन्काउनुहोस्, शिरभन्दा माथि तन्काउनुहोस् अनि दुईटा हत्केलालाई जोड्नुहोस् र घर्षण गर्नुहोस्, घर्षण गर्नुहोस्। तातो भयो भने आफ्नो दुवै आँखामा लगाउनुहोस्, दुवै आँखामा लगाउनुहोस्। हातभित्रैबाट आँखा खोल्नुहोस्, हातभित्रैबाट भित्र आँखा खोल्नुहोस्, आँखा झिम झिम गर्नुहोस्, हातमा निकाल्नुहोस्, अझै आँखा झिम झिम गर्नुहोस्। अनि तपाईँको आँखामा अलिअलि बल बल देखिन सक्छ। हात अलिक खुकुलो गर्नुहोस् आँखाको अगाडि अनि बिस्तारै आँखा हेर्दै झिम झिम गर्दै हत्केला हेर्नुहोस्।
र भन्नुहोस्, बिहान उठ्ने बित्तिकै हत्केला हेर्नुपर्छ। म मन्त्र भन्छु, कराग्रे वसते लक्ष्मी करमूले सरस्वती, कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करमध्ये स्थितो भएन क्या नि? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। अब हेर्नुहोस्, ल ल हेर्नुहोस्, अब आँखा खोल्नुहोस्, कस्तो लाग्यो, कस्तो लाग्यो? कराग्रे वसते लक्ष्मी, बिहान उठ्ने बित्तिकै हेर्ने रे। हातको अग्रभागमा लक्ष्मी हुन्छन्। हामीले औँलाले पेन पकड्छौँ, यो अग्रभाग हो, वसते लक्ष्मी है। कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती करमूले स्थितो ब्रह्मा, यही हुनुहुन्छ भगवान भनेर म भगवानको दर्शन गर्छु भनेर बिहान भगवानलाई दर्शन गर्ने। यो कुरा सेल्फ भिजुअलाइजेसनको कुरा हामीले बच्चालाई सिकाउनु छ। बिहान उठ्ने बित्तिकै यसरी उठ्नु पर्यो, शुभ बिहानी भन्दै उठ्नु पर्यो, रिसाउँदै झर्किँदै होइन, होइन? अनि बिउजने बित्तिकै धन्यवाद, आज सकुशल भइएछ भनेर thanks God, भगवानलाई धन्यवाद दिनु पर्यो। अनि धन्यवाद दिनु पर्यो, बा आमालाई धन्यवाद दिनु पर्यो, अनि इष्ट देवतालाई धन्यवाद दिनु पर्यो, अनि अफर्मेटिभ सोच राख्नु पर्यो। आजको दिन मेरो लागि शुभ होस्, सबैको लागि शुभ होस्, कसैसँग रिसाउन नपरोस् भन्दै ओछ्यानबाट निस्कनु पर्यो। त्यो कुराबाट अब संस्कारको सुरु हुन्छ। हामीले बच्चालाई, शिक्षकले त बच्चा स्कुल आएपछि मात्रै आफूले ग्रहण गर्ने हो, त्यो बच्चा स्कुल आउनुभन्दा अगाडि उसले घरमा सिक्नुपर्ने धेरै कुरा छ। अब म घरतिर जोड्छु, हामीहरू त घरमा आमा पनि हो होइन? घरको भान्साको काम धेरैजसो आमा दिदीहरूले गर्नुहुन्छ, धेरैजसो काम भनेको अरूले पनि गर्नुहुन्छ, तर धेरैजसो काम भान्साको आमा दिदीहरूले नै गर्नुहुन्छ। अनि भान्सा गर्दा जे चिज त्यो पकाउनको लागि छुनुहुन्छ, अब संस्कारको कुरा भनेपछि हामीले बच्चालाई मात्र होइन सबै कुरा सिक्नुपर्ने। जे पकाउनको लागि छुइन्छ त्यो छुने बेलादेखि नै आफू एउटा चाहिँ नि सात्विक भोजन तयार गर्दैछु भन्ने हिसाबले छुनु पर्यो। यता मोबाइलमा फोन गर्दै हुनुहुन्छ अथवा कसैसँग झर्किँदै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ, त्यही बेला चाहिँ केही कुरा डढी पनि सक्छ होइन? त्यसो होइन, मैले जे काम गर्दैछु त्यही काममा मेरो पूर्ण समर्पण भयो भने मात्रै त्यो राम्रो हुन्छ होइन? भान्सामा बस्दाखेरि त्यो सात्विक भोजन हुन सकेन भने खाने मान्छेलाई पनि असर गर्न सक्छ। त्यसैले त्यसबाट स्वास्थ्य बन्ने कुरा हो, त्यसबाट सोचाइ बन्ने कुरा हो, त्यसबाट इनर्जी ग्रहण गर्ने कुरा हो। त्यसकारण पहिलो अर्को ध्यान दिनुपर्ने कुरा संस्कारको भान्सामा हो। त्यसैले मैले पकाइरहेको जे पकाइरहेको छु यसले सबैको जीवन स्वस्थ हुने हो, सबैको सोचाइ स्वस्थ हुने हो भने त्यहाँको पकाउने शैली पनि स्वस्थ हुनुपर्यो। त्यो भोजन कुनै देवी देवतालाई चाहिँ चढाउनको लागि बनाउँदैछु भनेर सोच राख्नु पर्यो। र खाने बेला पनि खानुभन्दा अगाडि आफूले किसानलाई धन्यवाद दिनु पर्यो जसले यो अन्न उमार्नुभयो होइन? भगवान्ले अहिलेसम्म मलाई यो शक्ति दिनुभएको छ, thanks God होइन? खाना पाइएको छ होइन? केही न केही जोसँग अदृश्य शक्ति छ र जसले तपाईँ हामीलाई यो हिँड्ने बनाएको छ त्यसलाई धन्यवाद भन्ने सम्झेर खानुहोस्। अन्नदाताय नमो नमः। जसले दिनुभयो, पकाएर दिने त आमाले दिनुभयो नि त होइन? आमाले नदिएर हामीले होटलमा गयौँ भने कसले दिन्छ? त्यहाँको मान्छेले दिन्छ। त्यसैले उसलाई पनि धन्यवाद भन्न सिक्नु पर्यो जसले दिनुहुन्छ। अन्नदाताय नमो नमः, अन्न देवताय नमो नमः। अन्न नभए हामी बाँच्न सक्छौँ? सक्दैनौँ। यो पृथ्वीले हामीलाई के दिएको छैन? हेर्नुहोस्, यही पृथ्वी छ र हामी जीवित छौँ। यसले अन्न दिएको छ, पानी दिएको छ होइन? यो हावा दिएको छ। यदि कल्पना गर्नुहोस्, पृथ्वीबाट हामीले किन्नु पर्थ्यो भने कतिजना बाँच्थ्यौँ होला? मानिलिनुहोस्, हावा किन्नु पर्यो भने के हामी सम्भव हुन्थ्यो रहन? थिएन। यो कस्तो कुरा गरेको भन्नु होला, हावा पनि किन्नुपर्छ, पर्छ कि पर्दैन? पर्छ। जब हस्पिटलमा गएर अक्सिजन लगाउनु पर्यो भने त्यसै दिन्छ कसैले? दिँदैन। यो पृथ्वीले, यो प्रकृतिले, नेचरले त हामीलाई त्यसै दिएको छ, त्यसै दिएको छ। केही तिर्नु परेको छ हामीले? अनि त्यसका लागि हामी कृतज्ञ हुनु परेन? नेचरलाई धन्यवाद भन्न परेन? हो। अब सुरुवात संस्कारको त्यहाँबाट हुन्छ। हामीले आजसम्म कसैलाई धन्यवाद व्यक्त गर्न चाह्यौँ मात्रै, धन्यवाद त कसैलाई भन्न जानेनौँ भने जसले हामीलाई यो शरीर दिएको छ, यो ऊर्जा दिएको छ, यो इनर्जी कहाँबाट आउँछ? अन्नबाट आउँछ। त्यो अन्न कसले दिन्छ? पृथ्वीले, होइन? अनि जसले हामीलाई यो चाहिँ प्राण भन्ने दिएको छ त्यो अलौकिक परमात्मा छ, उसले उतैबाट चलाइरहेको छ। त्यो कुरा हामी थाहा पाउँदैनौँ, होइन? अब त्यो कसरी महसुस गर्ने त भन्दाखेरि अब विश्वास नलाग्न सक्छ। हामीले अम्बाको बोट रोप्यौँ भने त्यो अम्बा फल्दै गर्छ अनि बिस्तारै त्यो गुलियो पनि हुँदै जान्छ, होइन र? कागती रोप्यौँ भने कागती फल्दै जान्छ, बिस्तारै त्यो अमिलोपन जाँदै गर्छ। त्यो अमिलोपन तपाईँ रोप्नेले हालेको पनि होइन, त्यो अम्बाको गुलियो तपाईँ रोप्नेले हालेको होइन, त्यो प्रकृतिले दियो। भनेको अर्थ भगवान्ले हामीलाई चाहिने सबै चिज दिएको छ, सबै चिज दिएको छ। त्यसैले अघि नै मैले भने जुनसुकै बिरुवा पनि औषधि हो। औषधि नभएको बिरुवा छैन, मन्त्र नभएको अक्षर छैन। अघि नै भने मैले, त्यो त नजानेर मात्रै हो, होइन होला भन्न लाग्यो भने चिनी पनि धेरै तताए, ए तताए चपाए हो तितो हुन्छ।
खाए। खाए।
भात चामल पनि धेरै खायो भने विष हुन्छ, भनेको रोग लाग्ने रहेछ। त्यो त हामीले यहाँ कहाँ हुन्छ भन्न सक्छौँ नि, तर भइसक्यो। धेरै खायो भने जिउमा सुगरको मात्रा बढ्यो, रोगी भयो, होइन?